आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो आजको क्लास एकदमै महत्त्वपूर्ण छ है। म आज मात्रै रिक्वेस्ट गर्छु सबैजनालाई कि आजको क्लास सुरुदेखि अन्तिमसम्म चाहिँ पढिदिनु होला। किन भन्दाखेरि आज हामी डिस्कसन गरिरहेका छौँ सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि। अब तपाईँलाई लाग्ला सर यो पढेर हामीलाई के फाइदा हुन्छ? हामी बार बार भन्छौँ नेपालमा केही गर्नु छ तर हामीसँग पुँजी छैन, होइन? त्यही भएर हामी जागिरको लागि लडिरहेका हौँ, होइन? मोस्ट अफ the time हाम्रो भन्ने त्यही हो। किन भन्दाखेरि म जागिर किन गरिरहेको छु? घरमा पैसाको अभाव छ, बिजनेस गर्नलाई पैसा छैन, अनि त्यही भएर मैले अब जागिर गर्न खोजिरहेको छु भन्ने मोस्ट अफ the time त्यही हुन्छ। तर कुनै पनि देश बन्नका निमित्त हेर्नुहोस्, सबैले जागिर खोज्यो भने जागिर क्रिएट कसले गर्ने त, होइन? त्यसका निमित्त के गर्नु पर्यो त? अन्टरप्रेनरसिप त गर्नु पर्यो, बिजनेसहरू स्टार्ट गर्नु पर्यो। सो सरकारले पनि त्यही कुरालाई ध्यानमा राखेर के भन्दैछ भने हेर्नुहोस्, तपाईँहरू बिजनेस गर्नुहोस् है, पैसा के गर्छौँ त भन्दाखेरि ठिक छ तपाईँहरूसँग पैसा छैन भने विदाउट कोल्याट्रल, होइन, कोल्याट्रल नलिकन पनि तपाईँको एक्स्ट्रा जति ब्याज हुन्छ त्यसमा पनि म के गर्छु त सब्सिडी दिन्छु, अनुदान दिन्छु, तपाईँहरू पैसा लिनुहोस् र व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस् भन्ने प्रमोट गरिरहेको छ नेपाल सरकारले। बुझ्दै हुनुहुन्छ? त्यही कुरालाई चाहिँ आज हामी डिस्कसन गर्नेछौँ। अब यो भर्खरै एमेन्डमेन्ट भएको छ, यो नेपाल सरकारले है, फेरि यो तपाईँको सब्सिडी लोन जुन बनाइरहेको छ यो नेपाल राष्ट्र ब्याङ्कले होइन, कुनै पनि सेन्ट्रल ब्याङ्कले म तिमीलाई पैसा दिन्छु भन्ने मिल्दैन पब्लिकलाई। सेन्ट्रल ब्याङ्कले पब्लिकसँग डिलै गर्ने होइन। कसले गर्ने हो पब्लिकसँग डिल? नेपाल सरकारले, होइन? नेपाल सरकारले प्रमोट गर्न खोज्ने हो। सो नेपाल सरकारले अहिले सबै युवाहरूलाई, युवालाई मात्र होइन, म अहिले भन्छु कति क्याटेगोरी छ, सो सबै क्याटेगोरीमा के भन्दैछ भने तपाईँहरू व्यापार गर्नुहोस्, भएको पुँजीहरू लिनुहोस्, ब्याङ्कमा पुँजी थुप्रै थुप्रिएको छ, पैसा छ, पैसा लिनुहोस्, होइन? थुप्रै लोनहरूमा कोल्याट्रल पनि राख्नु पर्दैन, ब्याजमा पनि हामी अनुदान दिन्छौँ, बिजनेस गरिदिनुहोस् भन्ने छ। अब तपाईँलाई के लाग्छ भने मोस्ट अफ the केसमा सर व्यापार पनि गरौँला, ठिक छ, लोन लिन जाउँला, तर हामी जस्तोलाई त लोनै दिन्न ब्याङ्कले, होइन? ब्याङ्कले झुलाइदिन्छ, लोनै गर्दिन्न भन्दाखेरि यस्तो केसमा के गर्ने त, होइन? एकदमै त्यसले वेट गराइदिन्छ। अब के गर्ने त यस्तो केसमा भन्दाखेरि यसमा पनि एकदमै सिम्पल कुरा, यो कार्यविधि एकदमै राम्रो किन छ थाहा छ? यसले के भन्छ भने यदि तपाईँले कुनै ब्याङ्क तथा वित्तीय संस्थामा लोनको लागि एप्लिकेसन दिनुभयो भने त्यो ब्याङ्क तथा वित्तीय संस्थाले 15 दिनभित्र तपाईँको लोन गरिसक्नुपर्छ। जस्ट इमेजिन गर्नुहोस्, 15 डेजभित्र तपाईँको लोन गरिसक्नुपर्छ। यदि लोन दिएन 15 दिनमा भने उसले जस्टिफाई गर्नुपर्छ कि तपाईँलाई लोन किन दिएन। बुझ्नुभयो? लिखित रूपमा, फेरि मुखले होइन, लिखित रूपमा तपाईँलाई जस्टिफाई दिनु पर्यो कि तपाईँलाई लोन किन दिएन। अब ढुक्क हुनुभयो कि भएन? भोलिको दिनमा उसले दिएको जस्टिफिकेसन तपाईँलाई चित्त बुझेन भने अर्थ मन्त्रालय जानुहोस्, होइन? अर्थ मन्त्रालयमा कम्प्लेन गर्नुहोस् र भन्नुहोस् मलाई कर्जा मिलेन, तपाईँको कार्यविधि अनुसार काम भएन भन्न पाइयो नि त। सो यही कारणले गर्दाखेरि आजको क्लास एकदमै इम्पोर्टेन्ट छ। आजको क्लासमा हामी सबै सिक्नेछौँ कि कतिसम्म कर्जा, कस्तो कस्तो क्याटेगोरीमा कर्जा हुन्छ, को को एलिजिबल छ, कति प्रतिशत अनुदान दिइरहेको छ, होइन? यो सबै प्रक्रियाहरू आजको क्लासमा पढ्छौँ, है त। त्यही भएर मैले के भन्न खोजेको भने ठिक छ, तपाईँको घरमा 2 जना 4 जना हुनुहुन्छ होला, एकजना जागिरलाई नै तयारी गर्नुहोस्, त्यो पनि समस्या भएन। तर कम्तीमा एकजनाले, अब हेर्नुहोस् न, तपाईँको दाई भाइहरूले व्यापार गर्ने मन छ भने उहाँहरूलाई एउटा सोर्स त छ नि अब, होइन? सो पैसा छैन, म व्यापार कसरी गरौँ भन्ने चाहिँ भएन कि। त्यही भएर हामी भन्छौँ नि नलेज is supreme, होइन? पावरफुल हुन्छ नलेज। अब तपाईँलाई यो थाहा भयो भने तपाईँले गाइड गर्न सक्नुहुन्छ, आफ्नो वरिपरिका मान्छेहरूलाई भन्न सक्नुहुन्छ यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। अलराइट, सो आज चाहिँ तपाईँले राम्ररी ध्यान दिएर यो क्लास चाहिँ पढ्नु होला, है त। मैले अघि नै भनिहालेँ, यो जुन प्लान हुन्छ नि सब्सिडाइज लोन दिने, होइन, यो राष्ट्र ब्याङ्कले गर्ने कामै होइन। राष्ट्र ब्याङ्कले, कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले डाइरेक्टली पब्लिकसँग कुनै पनि कनेक्सन राख्दैन। डाइरेक्टली उसले राख्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थासँग मात्रै हो। ब्याङ्क तथा वित्तीय संस्थाले पब्लिकसँग राख्छ, तर कुनै पनि सेन्ट्रल ब्याङ्कले पब्लिकसँग डिल गर्ने होइन। त के गर्नु पर्यो त भन्दाखेरि त्यो केसमा र नेपाल सरकारले हो नि त पब्लिकसँग डिल गर्ने। सो नेपाल सरकारले पब्लिकलाई के भन्दैछ त, ओके फाइन, म दिन्छु तिमीहरूलाई कर्जा, होइन, म दिलाउँछु, बैंक तथा वित्तीय संस्थाबाट दिलाउँछु, तर तिमीहरू काम त गर भन्न खोजेको है त। सो सबैजनाले यो कुरा बुझ्नु पर्यो। अब मलाई भन्नुहोस् त, subsidise loan, interest subsidy, working procedure कसले बनाउँछ? राष्ट्र ब्याङ्कले होइन, यो बनाउँछ अर्थ मन्त्रालयले, नेपाल सरकारले बनाउने हो अन्डर मिनिस्ट्री अफ फाइनान्स। यो भर्खरै एमेन्डमेन्ट भएको छ, 2083 असार 18 गते भएको रहेछ र डिसिजन तपाईँको अगाडि नै भइसकेको थियो, त अगस्त 10 2025मा थियो, तर सुरुको जुन तपाईँको फर्स्ट एमेन्डमेन्ट भर्खरै आएको छ। आज हामी लेटेस्टको कुरा डिस्कसन गर्नेछौँ। अलराइट, सो यो ल्याउनुको उद्देश्य के हो त सर, किन चाहियो यस्तो भन्दाखेरि मैले अघि नै भनिहालेँ, देशमा व्यापार नै छैनन् कि सब मान्छे जागिर जागिरको पछि लाग्यो भने जागिर कसले क्रिएट गर्ने? So that was a big question होइन। सो नेपाल सरकार चाहन्छ कि देशमा अन्टरप्रेनरसिपको डेभलपमेन्ट होस् है, अन्टरप्रेनरसिपको प्रमोसन होस् भन्ने नेपाल सरकारले चाहेको। त्यही भएर one of the major reason चाहिँ यो हो। अर्को भनेको के हो भने पिपलहरूसँग स्किल त छ होइन, पुरानो मान्छेहरूसँग स्किल टन्नै छ, तर ट्रेडिसनल वेमा गऱ्यो भने त हुँदैन नि त होइन। सो ट्रेडिसनल वेमै गरिरहेको छन्, किन भन्दाखेरि उनीहरूसँग मसिन छैनन्, इक्विपमेन्ट छैनन्। अब ट्रेडिसनल हिसाबले गऱ्यो भने के हुन्छ थाहा छ? One of the major problem, scalable हुँदैन क्या बिजनेस होइन, सीमा एक सीमित भइदिन्छ र उनीहरूको अर्निङ पनि लिमिटेड भइदिन्छ। यदि उनीहरूलाई मसिन इक्विपमेन्टहरू दियो भने त उनीहरूले लार्ज स्केलमा प्रोडक्सन गर्न सक्छ, लार्ज स्केलमा तपाईँको सप्लाई गर्न सक्छ। त्यही भएर अर्को भनेको चाहिँ modernizing and promoting traditional skills and occupation. So जति पनि ट्रेडिसनल स्किल र अकुपेसन छन् त्यसलाई मोडर्नाइज र प्रमोट गर्न खोजिएको हो एक। दोस्रो मैले भनिहालेँ, देशमा चाहिँ अन्टरप्रेनरसिप डेभलपमेन्ट चाहिँ प्रमोट गर्न खोजेको, सकेसम्म जागिर भन्दा पनि धेरै मान्छेहरूले अन्टरप्रेनरसिप गरोस् है, स्टार्टअप गरोस्, बिजनेस गरोस् भन्ने चाहेको। थर्ड यसको उद्देश्य के हो भने अब नेपाल भनेको तपाईँहरूलाई थाहा छँदैछ, टप 10 रिस्क कन्ट्रीमा पर्छ यो नेचुरल डिजास्टर होइन, क्लाइमेट चेन्जको हिसाबले। अब हाम्रोमा कहिले बाढी आउँछ, कहिले पहिरो पर्छ, कहिले केही हुन्छ, घर बगाएर लान्छ होइन, अनेकौँ समस्या भइरहेका छन्। सो यो कर्जाबाट नेपाल सरकारले यो इन्स्योर गराउन खोजेको छ कि यदि तपाईँको नेचुरल डिजास्टर्सहरूका कारणले गर्दाखेरि, प्राकृतिक विपदका कारणले गर्दाखेरि तपाईँको घरहरू, निजी आवासहरू बर्बाद भएका छन् भने तपाईँ ब्याङ्क तथा वित्तीय संस्थामा जानुहोस् र कर्जा लिनुहोस् होइन। तपाईँलाई के हुन्छ त, कर्जा दिन्छ र त्यसमा चाहिँ हामी अनुदान दिउँला, ब्याजमा चाहिँ अनुदान प्रोभाइड गर्छौँ भन्ने हिसाबले पनि यो कर्जा, यो कार्यविधि चाहिँ बनेको छ, वर्किङ प्रोसिजर। सो यो तिनवटा मेजर कारणहरू छन् यो कार्यविधिको, ठिक छ, भेरी गुड। अब यो डेफिनेसनहरू अहिले पढ्दैनौँ किनकि त्यो पछितिर आइहाल्छ, टोटल पढ्दा पढ्दै आइहाल्छ। अब जाउँ मेजर कुरा, तपाईँको क्वेसन के हो भने सर कर्जा कति कति टाइपको छ, के के क्याटेगोरीमा दिइरहेको छ र कति कर्जा दिन्छ, त्यसलाई हेरौँ है त। सबभन्दा पहिला के बुझ्नु पर्यो भने कृषि तथा पशुपक्षी कर्जा दिइरहेको छ। यदि कसैलाई एग्रिकल्चरल फिल्डमा काम गर्नु छ होइन, या लाइभ स्टकमा काम गर्नु छ भने त्यस्तो केसमा 5 करोडसम्म कर्जा मिल्छ, 5 करोड्स एकदमै ठुलो एमाउन्ट हो कि होइन? हो। सो त्यही भएर भन्न खोजेको के हो भने देशमा यो कृषिलाई मोडर्नाइज गर्नु पर्यो कि, त्यही भएर कर्जा दिएको। अझ अहिले हाम्रो नेपालमा प्रब्लम के हो भन्दाखेरि बारम्बार भन्छौँ नि, धेरै ह्युमन रिसोर्स लागिरहेको छ कृषिमा, जुन हिसाबले ह्युमन रिसोर्स लागेको छ त्यो हिसाबले कृषिबाट आउटपुट आइरहेको छैन। अमेरिकामा पहिला हामीले भन्थ्यौँ नि, अमेरिकामा 2% जनसङ्ख्याले त्यति एग्रिकल्चर प्रोडक्ट किन गर्न सक्छ भन्दाखेरि उनीहरूले क्यापिटल अर्थात् क्यापिटल गुड्सको प्रयोग गर्छ, क्यापिटल गुड्स भन्दैछु, क्यापिटलको प्रयोग गर्छ अर्थात् टेक्नोलोजीको प्रयोग गर्छ फर एग्रिकल्चर। के नेपालमा के छ, 60% भन्दा जनसङ्ख्या त्यही एग्रिकल्चरमा बिजी भएको छ जस, अनि आउटपुट के भइरहेछ, एकदमै थोरै। त्यही भएर नेपाल सरकारले के प्रमोट गर्न खोजेको छ भने एग्रिकल्चरमा लाग्नुहोस् तर विथ टेक्नोलोजी है, विथ टेक्नोलोजी। त्यही भएर अब्जेक्टिभ नम्बर 1 हेर्नुहोस् न, सब्सिडाइज लोन किन ल्याएको त भन्दाखेरि मोडर्नाइज भनेको छ नि त्यहाँ, modernize the traditional skills. So त्यही भएर या अकुपेसन्सहरू, त्यही भएर कृषि तथा पशुपक्षी कर्जा एकदमै महत्त्वपूर्ण सेक्टर हो नेपालको लागि एग्रिकल्चर। त्यही भएर यसमा चाहिँ 5 करोडसम्म कर्जा दिइरहेको छ। सो यदि तपाईँ कृषिमा काम गर्न खोज्दै हुनुहुन्छ भने that's very good opportunity for you. तर होइन सर, कृषिमा मलाई इन्ट्रेस्ट छैन भने त्यो केसमा हेर्नुहोस्, महिलाहरूको लागि स्पेसली महिला उद्यमशील कर्जा छ, वुमेन अन्टरप्रेनरसिप लोन।
कतिसम्म मिल्छ? 25 लाखसम्म। वैदेशिक रोजगारीबाट कतिजना फर्केका हुन्छन् युवाहरू होइन तपाईँको वरिपरि। अब तपाईँले भन्नुहुन्छ कि ए नेपाल सरकारले यो प्रमिस गरेको थियो कि हरेक युवालाई हामी नेपालमा रोक्छौँ होइन, कसरी रोक्नुहुन्छ, अझ पनि त फर्किरहेछन् भन्नुहुन्छ भने तपाईँले सम्झाउनुहोस् न, यदि तपाईँ नेपालमै काम गर्ने हो भने तपाईँलाई 20 लाखसम्म के मिल्छ त? कर्जा मिल्छ है। तपाईँलाई कर्जा दिन्छ नै नेपाल सरकारले, टेन्सन लिनु पर्दैन। कुनै पनि ब्याङ्कमा गएर एप्लाई गर्नुहोस्, दिएन भने 15 दिनभित्र जस्टिफाई माग्न जानुहोस् भन्न पायो नि त होइन। त्यही भएर वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई स्वरोजगार गर्नका निमित्त कर्जा ल्याइएको छ। अर्को, नेपालमा पढेर केही हुँदैन होइन, पढेर के गर्नु भन्नुहुन्छ भने त्यस्तो पनि छैन। एजुकेटेड युथ प्रोजेक्ट लोनहरू पनि नेपाल सरकारले लन्च गरिरहेको छ 20 लाखसम्म। सो यदि तपाईँ ब्याचलरसम्म पढ्नु भएको छ, ब्याचलर कटाउनु भएको छ भने त्यो केसमा पनि तपाईँले 20 लाखसम्म कर्जा पाउनुहुन्छ प्रोजेक्टकै बेसिसमा लोन। के जस्ट इमेजिन गर्नुहोस्, तपाईँले केही प्रोजेक्ट सोच्नुभयो, त्यसका आधारमा नेपाल सरकारले कर्जा दिने प्लान गरिरहेको छ। अर्को, दलित समुदायभित्र स्वरोजगार उद्यम विकास कर्जा। सो दलित समुदायलाई भनेर स्पेसल लोनहरू पनि आएको छ, यो पनि 20 लाखसम्म। स्टार्टअप उद्यम कर्जा, अब स्टार्टअप एन्टरप्राइज लोन भनेर भनेको छ, यो कतिसम्म? 25 लाखसम्म। So what is a startup भन्दा स्टार्टअपको डेफिनेसन अहिले हामी यो सबैको डेफिनेसनमा जाम्ला अहिले। सर यो कृषिभित्र के के पर्छ, महिला उद्यमशीलभित्र के के पर्छ, वैदेशिक रोजगारीबाट फर्केको भनेको को हो, सबैको टेक्निकल डेफिनेसन त छ, तर पनि तपाईँले बुझ्नु पर्यो कि यति टाइपका कर्जाहरू चाहिँ छन् कि उद्योगमा बोइलर प्रतिस्थापन कर्जा होइन, त्यो पनि दिइरहेको छ 50 लाखसम्म। र अघि मैले तपाईँलाई भनिहालेँ, प्राकृतिक विपद पीडितको निजी आवास निर्माणका लागि 5 लाखसम्म कर्जा दिने कार्यविधि आएको छ। सो यति टाइपका कर्जाहरू छन्। तपाईँहरूले स्टार्टअप गर्नलाई प्रब्लम छैन। अझ म भन्दैछु, यदि तपाईँले गर्नुहुन्न भने पनि अरूलाई सजेस्ट गर्नुहोस् कि ओके, यदि तपाईँ पुँजीको लागि मात्रै वेट गर्दै हुनुहुन्छ, तपाईँले पैसा नपाएर व्यापार गर्न सक्नु भएको छैन भने अब टेन्सन लिनु पर्दैन। तपाईँले यसरी चाहिँ नेपाल सरकारैबाट यो सब्सिडाइज लोनको फेसिलिटी चाहिँ लिन सक्नुहुन्छ र यो यो क्याटेगोरी छ भनेर बुझाइदिनुहोस् न सबैजनालाई। अनि त्यसपछि चाहिँ हाम्रो देश साँच्चीकै बन्छ। यदि सबै युवाहरूले सोच्नुहोस् त, यो कर्जाहरू लिन थाल्नुभयो भने कति धेरै स्टार्टअपहरू खुल्छ। टेन्सन लिनु पर्दैन नि, तपाईँको प्रोजेक्ट लोन हो नि होइन, तपाईँले प्रोजेक्टका लागि लिएको लोन हो। भोलि प्रोजेक्ट डुब्यो भने पनि तपाईँलाई मुद्दा थोडी नै लाग्छ त, प्रोजेक्ट सकियो, तर काम गर्नु पर्यो इमान्दारीका साथ। ठिक छ? ओके, सो अब प्रश्न आउला, सर यो त कुरा मैले बुझेँ, तर यसमा कर्जा कति वर्षलाई मिल्छ त भन्ने कन्सर्न आयो भने यसको उत्तर हो 5 इयर्स होइन। म्याक्सिमम कति इयर्स? तपाईँको अनुदान सुरु भएको मितिले बढीमा 5 वर्षसम्म अनुदान चाहिँ प्राप्त हुनेछ। हेर्नुहोस्, कर्जा त 20 वर्षको पनि होला, तर तपाईँलाई अनुदान चाहिँ कति वर्षसम्म मात्र मिल्ने भयो? 5 इयर्ससम्म। अनुदान भनेको के हो भन्ने कन्सर्न होला। एकछिन म उदाहरण दिएर बुझाउँछु है त। अब एकैछिन यसको उदाहरणबाट बुझ्ने ट्राई गरौँ है। एउटा उदाहरण दिएर बुझाउँछु म। मानौँ तपाईँ एउटा ब्याङ्कमा जानुभयो है, ल मानौँ तपाईँ एनआइसी एसिया ब्याङ्कमा जानुभयो। अब यहाँ गइसकेपछि के भयो, तपाईँले लोन एप्लिकेसन दिनुभयो कि मलाई चाहिँ youth educated loan project loan कर्जा चाहियो। सो एनआइसी एसियाले यो भन्न मिल्दैन कि यस्तो कर्जा हामीसँग छैन भनेर भन्नै मिल्दैन है। या त मलाई लिखितमा जवाब दिनुहोस्, छैन भनेर भन्नु पर्यो, या त उसले के गर्नुपर्छ, दिनुपर्छ। अनि उसले कति समय पाउँछ, 15 डेजसम्मको टाइम पिरियड पाउँछ। 15 दिनमा या त उसले तपाईँलाई कर्जा दिइसक्नु पर्यो, दिएन भने के गर्छ त, उसले तपाईँलाई जस्टिफाई गर्छ कि मैले तपाईँलाई यो कर्जा किन दिएन। दुइटै केसमा तपाईँको विन छ, टेन्सन लिनु परेन। यहाँसम्म ठिक छ? ओके, अब तपाईँलाई लाग्ला फ्रीमा दिने हो त भन्दाखेरि नो, ब्याज त लिन्छ। ब्याज कति लिने त भन्दाखेरि ध्यान दिने है त। सो यिनीहरूले कति लगाउन पाउँछ भने बेस रेट जति हुन्छ यो ब्याङ्कको प्लस म्याक्सिमममा 1.5%, योभन्दा बढी लगाउन मिल्दैन। हेर्नुहोस् है, मानौँ बेस रेट छ 5% त्यो ब्याङ्कको प्लस म्याक्सिमम 1.5, 1 पनि लगाउन पायो, 0 पनि लगाउन पायो, 0.5 पनि लगाउन पायो होइन, तर म्याक्सिमम कति गयो 1.5। ल ठिक छ, उसले म्याक्सिममै लगायो तपाईँलाई 1.5। सो कति भयो त टोटल इन्ट्रेस्ट 6.5%। अब सरकारले अनुदान कति दिन्छ थाहा छ तपाईँलाई? 3%।
अब तपाईँले ब्याज एक्चुअलमा कति मात्र तिर्नु पर्यो? 3.5%। यस्तो हुने हो कन्सर्न। सो तपाईँको टोटल ब्याज कति हुन्छ कर्जाको? 6.5%। सो सरकारले भन्छ 3% चाहिँ म तिर्दिन्छु तिमीहरूको, ठिक छ। यो अनुदान इन्ट्रेस्ट अन सब्सिडी भनेको यो हो है। सो 3% म तिर्दिन्छु, बाँकी रहेको 3.5% चाहिँ तिमीहरूले तिर्नुपर्छ। बुझ्नुभयो? Very good. So यस्तो अनुदान सरकारले यो 3% कहिलेसम्म तिर्छ त भन्दाखेरि सरकारले भन्छ बढीमा 5 वर्षसम्म। अब 5 वर्षसम्म त तिमी ग्रो गर न यार आफ्नो बिजनेस भने हो क्या सरकारले। यति तिमी गरेनौ भने त अब तिमीहरूलाई कहिलेसम्म अनुदान दिइराख्नु? 5 वर्षसम्म भनेको गुड एमाउन्ट हो नि होइन र? 5 वर्षसम्म त तपाईँहरूलाई धकेलेको हो नि। अब 5 वर्षसम्म पनि तपाईँहरूले स्टार्टअप ग्रो गर्न सक्नुहुन्न भने त्यसपछि चाहिँ हामी सपोर्ट गर्न सक्दैनौँ भनेको। बुझ्नुभयो? Very good. Okay, so एकपटक स्वीकृत भएको कर्जाको सीमा पुनः वृद्धि गर्न पाइने छैन। अर्को क्लज उसले के भनेको छ भने यदि तपाईँले 15 लाख लिनुभयो अरे सुरुमा, त्यसपछि तपाईँलाई लाग्यो होइन होइन मलाई 10 लाख अझ चाहिन्छ भन्नुभयो भने त्यस्तो चाहिँ पाइँदैन है फेरि। या त तपाईँले सुरुमै 25 लाख एप्रुभ गराउनु पर्यो होइन, तपाईँको लिमिट जति छ त्यो नै लिनु पर्यो। ल मानौँ महिला उद्यमशील कर्जा छ, त्यो कतिसम्म छ? 25 लाख। होइन मलाई 15 लाख भयो हुन्छ भन्नुभयो तपाईँले सुरुमा 15 लिनुभयो, पछितिर एक वर्षपछि होइन मलाई 10 लाख थपिदिउँ न भन्न चाहिँ पाइँदैन। ठिक छ, यहाँ लेखेको छ एकपटक स्वीकृत भएको कर्जाको सीमा पुनः वृद्धि गर्न पाइने छैन। र अब यसमा एउटा कन्डिसन अर्को के छ भने एका घर परिवारको एकजना भन्दा बढी सदस्यलाई यो कर्जा प्रदान गरिने छैन। सो तपाईँको घरमा 3 जना मान्छे छन् भने एकजनाले मात्रै यो कर्जा उपभोग गर्न पाउँछ, म पनि लिन्छु ऊ पनि लिन्छ भन्न चाहिँ पाइँदैन। अब पार्टनर चाहिँ हुन पायो अर्को अर्को घरको। सो यो घरको ल एकजना साथी यहाँबाट एकजना साथी यहाँबाट, उसले पनि 25 लाख लियो, तपाईँले पनि 25 लियो भने त 50 लाख भइहाल्यो होइन। सो यसरी चाहिँ बढाउन पायो, तर एकै घरको मान्छेले चाहिँ एकभन्दा बढी कर्जा चाहिँ दिन पाइँदैन। अब यो कुरा त छँदैछ। सो कर्जा बढीमा 5 वर्षको ब्याज अनुदान प्राप्त हुनेछ र सम्बन्धित बैंक तथा वित्तीय संस्थाले कर्जाको प्रकार, रकम, उद्देश्य, जोखिम स्तर आदि हेरेर ग्रेस अवधि, किस्ता र कर्जा भुक्तानी अवधि निर्धारण गर्नुपर्नेछ। सो अब कुनै पनि बैंक तथा वित्तीय संस्थाले ओके उसको चाहिँ के हेर्नु पर्यो त कर्जाको प्रकार, रकम, उद्देश्य र जोखिमको स्तर हेरेर चाहिँ ग्रेस पिरियड पनि दिन सक्छ र उसको किस्ता कति राख्ने कि कर्जा भुक्तानी कहिलेसम्म राख्ने भनेर चाहिँ बैंक तथा वित्तीय संस्थाले नै डिसाइड गर्न सक्छ भनेको छ। सो सरकारले त के भन्छ, म 5 वर्षसम्म मात्रै अनुदान दिने हो, तिमी 20 वर्षको लोन देऊ न त, 20 इयर्सकै लोन देऊ, मलाई मतलब छैन, 5 वर्षसम्म अनुदान हुन्छ, बाँकी 15 वर्ष चाहिँ जति ब्याज आउँछ त्यो ब्याज चाहिँ त्यही कस्टमरले तिर्ला भनेर चाहिँ डिसाइड हुन्छ। बुझ्नुभयो? सो सरकारले अनुदान दिने भनेको 5 वर्ष, त्यो पनि राम्रै कुरा त हो नि होइन र? ओके, यो तर अब के हुन्छ थाहा छ, बैंक तथा वित्तीय संस्थाले के भन्छ भने सरकारले 5 वर्षसम्म अनुदान दिन्छ भने कर्जा पनि 5 वर्षको बनाउँछु भन्न सक्छ, तर त्यो कुरा चाहिँ तपाईँले भन्नु पनि पायो कि होइन ठिक छ, कर्जाको अवधि चाहिँ 10 वर्ष बनाउनुहोस्, बनाइदिनुहोस् या 15 वर्षको दिनुहोस्, 5 वर्षसम्म सरकारको अनुदान आउँछ, बाँकी रहेको ड्युरेसनमा चाहिँ म फुल ब्याज म आफै तिर्छु भन्न पाइयो। सो ब्याज दरको कुरा अघि नै मैले भनिहालेँ, बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा अधिकतम 1.5% भन्दा बढी नहुने गरी मात्र ब्याज दर कायम गर्नुपर्नेछ, यो कुरा आइहाल्यो। अनि यो कर्जाको एउटा गुड थिङ अर्को यो पनि छ है। सो युजली के हुन्छ भने तपाईँले कर्जा लिन जानुभयो भने एक क्लास कमर्सियल ब्याङ्कले पनि सर्भिस चार्ज भनेर 0.75% लगाइदिन्छ, बुझ्दै हुनुहुन्छ? सो यदि तपाईँले 1 करोडको कर्जा लिनुभयो भने 1 करोडको 0.75, 10 लाखको लिनुभयो भने 10 लाखको 0.75, यदि 20 लाखको लिनुभयो भने 20 लाखको 0.75 एज अ सर्भिस चार्ज लिन्थ्यो। तर यदि यो कर्जा लिने हो भने सब्सिडाइज यो कार्यविधिबाट लिने हो भने कुनै पनि टाइपको एक्स्ट्रा फी लिन पाइँदैन। कति राम्रो भयो हेर्नुहोस् त, सेवा शुल्क वा थप शुल्क लिन पाउने छैन। तर अब हेर्नुहोस् है, अब कर्जा सूचना केन्द्रबाट तपाईँको क्रेडिट इन्फर्मेसन रिपोर्ट निकाल्नुपर्छ होइन, सिआइसी रिपोर्टहरू भयो या तपाईँको यो बिमा शुल्कहरू, यदि यो चाहिँ अब तपाईँहरूको भागमा पर्यो। तर बैंक तथा वित्तीय संस्थाले सेवा शुल्क या कुनै पनि टाइपको थप शुल्क चाहिँ लिन पाउने छैन। कस्तो राम्रो भयो नि त होइन? सो त्यो भइसकेपछि त क्या आनन्द भयो। त्यही भएर वातावरण छैन भन्ने होइन कि देशमा वातावरण छ, यसलाई युज गर्न आउनु पर्यो, सिकाउनु पर्यो तपाईँको वरिपरिको मान्छेलाई कि यसो गर्नुहोस् भनेर। अब कागजातहरू के के चाहिन्छ यो कुरा बुझ्नुहोस् है। कागजात के के भयो भने कर्जा मिल्छ, को को मान्छे एलिजिबल छ, यो सबै कुराहरू अब डिस्कसन गरौँ। कर्जाको प्रकार बुझिहाल्नु भयो होइन, त्यसपछि तपाईँले कतिसम्मको कर्जा दिन्छ, ब्याज दर कति हुन्छ, इन्ट्रेस्ट सब्सिडी कति हुन्छ, यो सबै कुराहरू बुझिसक्नुभयो। अब हेरौँ कागजातहरू के के चाहिन्छ। सहुलियतपूर्ण कर्जा लिन चाहने व्यक्ति वा संस्थाले सम्बन्धित बैंक तथा वित्तीय संस्थामा निवेदन दिँदा देखाएका कागजातहरू संलग्न गर्नुपर्छ। एक त लोन एप्लिकेसन फर्म, सबभन्दा पहिला त्यही जुन बैंक तथा वित्तीय संस्थामा तपाईँ जानुहुन्छ त्यसको लोन एप्लिकेसन फर्म भर्नु पर्यो, ठिक छ। लोन एप्लिकेसन फर्म माग्नुहोस् र भर्नुहोस्। अब सर कुन ब्याङ्क चुज गर्ने त भन्दाखेरि अघि हामीले भनिसक्यौँ नि, बेस रेटमा म्याक्सिमम 1.5% सम्म मात्र लाउन पाउँछ। सो जुन ब्याङ्कको बेस रेट कम छ त्यही ब्याङ्क टार्गेट गर्नु सुरुमा, होइन। सो त्यो भयो भने तपाईँको सस्तो भयो नि त। सो कागजात के के बनाउने त सर, के के डकुमेन्ट लाने त भन्दाखेरि सबभन्दा पहिला त्यो ब्याङ्कसँग के माग्नुहोस् त तपाईँ, ऊ माग्नुहोस् के, लोन एप्लिकेसन फर्म एक। दोस्रो चाहिँ तपाईँले हेर्नुहोस् है, सिधै अब म बिजनेस खोल्ने हुँ भनेर जाने होइन कि, त्यहाँ तपाईँले कम्तीमा पनि बिजनेस रेजिस्ट्रेसन गर्नु पर्यो। अब बिजनेस दर्ता गर्न कति नै पैसा लाग्छ, वडामा जानुहोस् होइन, 2-3 हजारमा गरिदिन्छ। कम्पनी कार्यालयमा गयो भने तपाईँको 5 लाखसम्मको यदि पुँजी हो भने त 1 हजारमा गरिदिन्छ। सो कम्पनीमा खोल्नुहुन्छ कि वडा कार्यालयमा खोल्नुहुन्छ, आफ्नो स्थानीय सरकारमा खोल्नुहुन्छ होइन, त्यसरी चाहिँ के गर्नु पर्यो, बिजनेस रेजिस्ट्रेसन गर्नु पर्यो र एउटा प्यान बनाउनु पर्यो। ट्याक्स सर्टिफिकेट तुरुन्तै चाहिँदैन यदि नयाँ बिजनेस हो भने, ठिक छ। सो कम्तीमा बिजनेस रेजिस्ट्रेसन र प्यान चाहिँ लगेर जानु पर्यो, त्यसै गर्नु पर्यो है त। सो त्यसपछि चाहिँ आइडेन्टिटी डकुमेन्ट, तपाईँको नागरिकता वा राष्ट्रिय परिचय पत्रको प्रतिलिपि लगेर जानु पर्यो। त्यसपछि चाहिँ प्रपोजल लगेर जानु पर्यो के। So brief proposal on business operation and loan utilization, एउटा बिजनेस प्रपोजल चाहिँ हुनु पर्यो कि ओके फाइन, सो म एक्चुअलमा के गर्न खोजिरहेको हो अनि मेरो बिजनेस के हुनेवाला छ र यो पैसा लगेर म के गर्ने हो भन्ने चाहिँ एउटा डिटेलमा तपाईँको लोन युटिलाइजेसनको डिटेल चाहिँ हुनु पर्यो। र ग्यारेन्टी डकुमेन्ट भन्ने कुरा छ। सो इन केस तपाईँको जमानीको हकमा चाहिँ सो सम्बन्धी कागजातहरू, अब जमानीमा कर्जा लिने भयो भने हो, अब यो जमानीमै कर्जा लिनुपर्छ भन्ने चाहिँ छैन, कुनै कुनै केसमा जमानतमा कर्जा दिन्छ, यदि बिजनेस कर्जा होइन भने त्यो केसमा चाहिँ ग्रुपमा लोन दिने गर्छ जमानत ग्रुप ग्यारेन्टीमा, तर बिजनेसको लागि चाहिँ फेरि जमानी कागजातहरू चाहिएन। अब अर्को यदि विपद पीडित प्रमाणपत्र चाहिँ लिनु पर्यो, यदि तपाईँले विपद पीडित हो भनेर भन्नु हो भने प्राकृतिक विपद पीडित निजी आवास कर्जाका लागि सङ्घ, प्रदेश, स्थानीय तह वा नेपाल सरकारले तोकेको निकायले विपद प्रभावित भनी सूचीकृत गरेको कागजात र धितो सम्बन्धी कागजात चाहिँ लगेर जानु पर्यो। र 10 लाख रुपैयाँ भन्दा बढीको कर्जा माग गर्दा व्यवसाय रहेको स्थानीय तहको सम्बन्धित शाखाको सिफारिस चाहिन्छ भन्छ। यो भन्न खोजेको के हो भने ल मानौँ तपाईँ के गर्दै हुनुहुन्छ भने काठमाडौँमा आएर कर्जा लिन खोज्दै हुनुहुन्छ, ठिक छ। अब तपाईँ आउनुभयो काठमाडौँमा आएर कर्जा लिँदै हुनुहुन्छ, अनि तपाईँको स्थानीय तह भनेको चाहिँ कहाँ रहेछ त, धादिङ रहेछ होइन। सो तपाईँको पर्मानेन्ट एड्रेस धादिङ छ, कर्जा लिन तपाईँ कहाँ आउनुभयो, काठमाडौँ। यो केसमा चाहिँ के हुनु पर्यो भने तपाईँको मानव यहाँ काठमाडौँको नबिल ब्याङ्कमा एप्रोच गर्दै हुनुहुन्छ भने अब तपाईँले धादिङको नबिल ब्याङ्कको ब्रान्चमा गएर के गर्नु पर्यो त, रिकमेन्डेसन ल्याएर आउनु पर्यो कि काठमाडौँमा, बुझ्नुभयो। So recommendation from the concern local level branch when applying for loan above 10 lakh. 10 लाखभन्दा तलको लिँदै हुनुहुन्छ भने त टेन्सनै भएन, 10 लाखभन्दा माथिको हो भने त्यो स्थानीय तहमा पनि जानु पर्यो। तर अब तपाईँ त्यही लेभलमा बिजनेस गर्ने हो भने फेरि चाहिएन। फर इक्जाम्पल धादिङको मान्छेले धादिङकै ब्रान्चबाट अप्लाई गर्दैछ भने त्यस्तो केसमा फेरि चाहिएन है, यो कुरा बुझ्नु पर्यो। सरी है, आज अलिकति गाह्रो भएको छ। सेल्फ डिक्लेरेसन भनेको छ कुनै सहुलियतपूर्ण कर्जा नलिएको र कुनै पनि देशको स्थायी बसोबासको स्वीकृति नलिएको सो घोषणा गर्नुपर्ने हुन्छ। सो तपाईँले अगाडि नै यो यस्तो टाइपको मैले सहुलियतपूर्ण कर्जा लिएको छैन र म कुनै पनि अरू देशको सिटिजनसिप लिएको छैन भन्ने कुरा पनि प्रष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। त्यति भइसकेपछि निवेदन प्राप्त भएको 15 कार्य दिनभित्र बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्ने नगर्ने निर्णय गरिसक्नुपर्छ। यदि कर्जा स्वीकृत नहुने निर्णय भएमा आधार र कारणसहित 3 कार्य दिनभित्र निवेदकलाई लिखित जानकारी दिनुपर्छ। ध्यान दिनुहोस् है, यही हो इम्पोर्टेन्ट, तपाईँहरूको पावर भनेको यही हो, बुझ्दै हुनुहुन्छ? सो 15 दिनभित्र चाहिँ कर्जा हुने नहुने कुरा क्लियर रूपमा आइसक्नु पर्यो। कोबाट? बैंक तथा वित्तीय संस्था निवेदन प्राप्त भएको। अब अर्को कुरा के हो भने यदि नहुने हो भने 3 कार्य दिनभित्र तपाईँले एप्लिकेसन दिनुभयो, एप्लिकेसन दिएको 3 दिनभित्र नै भन्नु सक्नु पर्यो कि कर्जा किन हुँदैन भनेर। अब फेरि 15 दिन पनि कुराउनु परेन कि 3 दिनभित्र नै भनिसक्नु पर्यो, ठिक छ? ओके, सो यो कुरा चाहिँ तपाईँले क्लियर रूपमा बुझ्नु पर्यो। कर्जाका लागि योग्यता के हो त? के के शर्तहरू छन्? सबभन्दा पहिला 18 वर्ष उमेर पुरा भएको। अब 15 वर्षको मान्छेले गएर कर्जा लिन पाउँदैन, होइन? नेपाली नागरिक हुनु पर्यो, क्रेडिट इन्फर्मेसन ब्युरोमा ब्ल्याकलिस्टेड भएको हुनु भएन, प्यान लिएको हुनुपर्छ, होइन? प्यान नम्बर त हुनु पर्यो, बिजनेसेसहरू हो भने रेजिस्टर्ड हुनु पर्यो, होइन? र बिजनेसेसहरू हो भने 100% अनरसिप नेपाली सिटिजनको हुनु पर्यो। ए 10% त मेरो फरेनरको छ, 90% मेरो हो भनेर चाहिँ कर्जा मिल्दैन। क्राइटेरिया पनि कति नै छ र हो, यति त छ, 18 वर्ष भएको हुनु पर्यो, नेपाली सिटिजन हुनु पर्यो, ब्ल्याकलिस्ट भएको हुनु भएन, प्यान नम्बर हुनु पर्यो र तपाईँको बिजनेस रेजिस्टर्ड हुनु पर्यो र तपाईँकै 100% हुनुपर्छ भन्ने छैन के, फोरेनर हुनु भएन के तपाईँको बिजनेसमा, नेपालीहरू भए त भइहाल्यो, पार्टनर भए पनि हुन्छ के, त्यस्तो समस्या छैन। अब कुरा गरौँ अघि नै भने जस्तै, सर यो वैदेशिक रोजगारीबाट फर्केका युवा भनेको हो त? अघि यो टाइपको कर्जा थियो, यसको टेक्निकल डेफिनेसन के हो? किनकि यो धेरै चाहिन्छ, किनकि तपाईँकै वरिपरि कति धेरैजनाहरू विदेशबाट फर्केर आएका हुन्छन्। सो यो केसमा उनीहरूले कुन केसमा चाहिँ पाउँछ त भन्दाखेरि श्रम स्वीकृति लिई कम्तीमा 6 महिना विदेशमा काम गरी फर्केको हुनुपर्छ भनेको छ है त। सो 2 महिनामा फर्केको व्यक्तिले पाइन्छ कि पाइँदैन भनेर पाएन, कम्तीमा पनि 6 महिनासम्म यदि विदेशमा काम गरिरहेको छ भने पायो। फेरि वैदेशिक रोजगारीबाट फर्केको युवाले यो कर्जा चाहिँ पाउँछ। महिला उद्यमशील कर्जा भनेको कस्तो हो त भन्दाखेरि 100% ownership of the business must belongs to women. यो केसमा चाहिँ वुमेन अन्टरप्रेनरसिप लोन पाइन्छ। अब सामूहिक जमानी कर्जा पनि हुन्छ, मैले अघि नै भनेको थिएँ ग्रुप ग्यारेन्टी लोन। फरक परिवारका 18 वर्ष पुरा भएका कम्तीमा 5 जना सदस्यहरू भएर पनि तपाईँले ग्रुप ग्यारेन्टी लोन लिन सक्नुहुन्छ। अब यो प्राकृतिक विपद निजी आवास कर्जा भनेको के हो त भन्दाखेरि नेपाल सरकारको निजी आवास अनुदान बाहेक अरू संस्थागत अनुदान नपाएको र ऋणीको परिवारको नाममा कुनै पनि स्थानमा बस्न योग्य घर नभएको हुनुपर्ने हुन्छ। त्यो केसमा मात्रै तपाईँले यो पाउनुहुन्छ। दोहोरोपन र रूपान्तरण सम्बन्धी प्रतिबन्धहरू। योग्य निवेदकले कुनै एक प्रकारको सहुलियतपूर्ण कर्जा मात्र पाउनेछ। अघि नै भने जस्तै 6 टाइपको होला, उसले स्टार्टअप कर्जा पनि ल्याएको छ, युथ एडुकेटेड लोन पनि लिने अनि अर्को पनि लिने, त्यस्तो हुँदैन, त्यो मध्ये एउटा मात्रै पाउने हो, घर परिवारमै एउटा पाउने हो है, यो कुरा बुझ्नुहोस्। सरकार वा कुनै पनि निकायबाट सहुलियतपूर्ण कर्जा लिएका ऋणी वा निजको एका घर परिवारका सदस्य यो कर्जाका लागि योग्य हुने छैनन्। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा कर्जा स्थानान्तरण अर्थात् स्वापिङ गरेमा ब्याज अनुदान स्वतः खारेज हुनेछ, यो पनि बुझ्नु पर्यो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट अनुदान नपाएको ऋणीको स्वघोषणा पनि लिनुपर्नेछ भनेर लेखिरहेको छ। अब स्टार्टअप सम्बन्धी व्यवस्था, अब स्टार्टअप कर्जा केलाई भन्ने त भन्ने कन्सर्न आयो। व्यवसाय दर्ता भई 10 वर्ष ननागेकोलाई स्टार्टअप भन्न मिल्छ। 10 वर्ष भने धेरै ठुलो कुरा हो। सो 10 वर्ष ननागेको छ भने त्यसलाई स्टार्टअप भन्न मिल्यो। प्राइभेट फर्म, साझेदारी, हेर्नुहोस् प्राइभेट फर्ममा पनि पायो सोल प्रोप्राइटरसिप। साझेदारी भनेको पार्टनरसिप, कम्पनी वा सहकारीका रूपमा दर्ता भएको चाहिँ हुनुपर्छ। दर्ता भएपछि कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड ननागेको हुनु पर्यो स्टार्टअप भन्नलाई। नयाँ व्यवसाय सुरु गरिएको, पुरानो फुटाएर वा गाभेर नबनेको हुनु पर्यो। हेर्नुहोस् है, नयाँ व्यवसाय सुरु गरिएको हुनु पर्यो, कुनै फुटाएर या मर्ज गरेर चाहिँ हुनु भएन। नवीन एवं सृजनशील सोच हुनु भई तीव्र वृद्धिको सम्भावना भएको हुनु पर्यो। सो यो कुरा चाहिँ हुनुपर्छ। देहाएका उद्यमहरूलाई स्टार्टअप मानिने छैन। उद्योगको रूपमा दर्ता नभएको, वस्तु वा सेवा विदेशबाट आयात गरी बिक्री वितरण मात्र गर्ने, यसलाई स्टार्टअप भनिन्न। कालो सूचीमा परेको, औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम होल्डिङ वा लगानी कम्पनीको रूपमा दर्ता भएकोलाई स्टार्टअप मानिने छैन। अब यस्तो गर्दै हुनुहुन्छ भने त पाएन है स्टार्टअप, अरू चाहिँ पायो, फेरि स्टार्टअप कर्जा पाएन भन्न खोजेको। धितो कर्जा सुरक्षण तथा परियोजनको बिमा सम्बन्धी व्यवस्था। बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा एकाघर परिवारको सदस्यको व्यक्तिगत वा समूह जमानीमा व्यवसाय परियोजना धितो राखी कर्जा प्रवाह गर्नु पर्नेछ। हेर्नुहोस् है के भन्दैछ, बिजनेस प्रोजेक्ट एज कोलेट्रल भनेको छ। घर जग्गा नै लिएर आउनुहोस् भने होइन के, बिजनेस प्रोजेक्टलाई कोलेट्रलको रूपमा राख्नु या त ग्रुप ग्यारेन्टी गर्नु। कसको? House hold members. जस्तै भनौँ न उदाहरण, तपाईँको घरमा 5 जना व्यक्तिहरू हुनुहुन्छ। सो एक त बिजनेस प्रोजेक्टलाई नै धितो राखेर नै त्यही जे तपाईँको प्रपोजल छ त्यही प्रपोजललाई मानेर लोन दिनु पर्यो, या त घर जग्गा दिनुहोस् भन्ने होइन, तपाईँको घरमा 5 जना छन् भने त्यो 5 जनाकै के गराउने त ग्यारेन्टी लिने, त्यति मात्रै हो है। सो तपाईँको यसमा धेरै समस्या छैन, मैले अघि नै भनेको, आज अलिकति सन्चो छैन, ध्यान दिएर सुन्नु होला, मैले त्यही भएर भनेको। धितो राखी कर्जा प्रवाह गर्दा परियोजनाको सम्भाव्यता, प्रोजेक्ट फिजिबिलिटीलाई मुख्य आधारको रूपमा लिनुपर्नेछ। समूह जमानीमा प्रवाह भएको कर्जामा कुनै सदस्य काबु बाहिरको परिस्थितिले समूहमा रहन नसकेमा सो व्यक्तिले आफ्नो हिस्सा बराबरको सामा ब्याज आफै भुक्तानी गर्ने वा बाँकी सदस्यहरूले भुक्तानी गर्ने प्रतिबद्धता कागज गरी ब्याङ्कमा पेश गर्नु पर्नेछ। ल मानौँ तपाईँले ग्रुप ग्यारेन्टीमा कर्जा लिनुभयो, 5 जना थिए, अब एकजनाले चाहिँ विदेश जानु पर्यो या कहीँ जानु पर्यो भने, या एकजनाको पर्टिकुलर के भयो भने बाँकी 4 जनाको चाहिँ अब लाइबिलिटी हुन्छ, या ऊ मान्छेले सबैसँग सहमति गर्नु पर्यो कि ओके अब चाहिँ हामी 4 जना तिर्छन्, यिनीहरू 4 जना तिर्छन् भनेर सबको सहमति भएर ब्याङ्कमा चाहिँ पेश गर्नु पर्ने हुन्छ भन्ने कुरा आएको छ। अब तपाईँलाई लाग्ला सर यदि घर जग्गा नराखिकन कर्जा लिनु पर्यो भने त त्यसो त धेरै मान्छेले फ्रड गर्ला भन्ने कन्सर्न आउला, या बिजनेस डुब्ला नि त सर, बिजनेस डुब्यो भने त नेपाल सरकारको थुप्रै पैसा डुब्छ भन्ने कन्सर्न आयो भने क्लियर रूपमा भनेको छ यहाँ, प्रवाह भएको कर्जाको सुरक्षण प्रचलित कानुन नेपाल राष्ट्र बैंक वा निक्षेप तथा कर्जा सुरक्षण कोषको निर्देशन बमोजिम हुनेछ। रु 15 लाखसम्मको कर्जाको सुरक्षण व्यवस्था गर्नुपर्नेछ। जस्तै कर्जाको प्रकार, उद्देश्य, रकम र जोखिमको स्तरको आधारमा संक्षिप्त प्रक्रिया अपनाइनेछ। एकदमै सकेसम्म सानो प्रक्रिया अपनाएर कर्जाको के गरिदिने त ग्यारेन्टी गर्नुपर्ने हुन्छ। Deposit and credit guarantee fund छ नि, सो त्यसले के गरिदिन्छ त तपाईँको क्रेडिट ग्यारेन्टी गरिदिने भयो। भोलि गएर ब्याङ्क तथा वित्तीय संस्थालाई पनि टेन्सन भएन, कर्जा डुबिहाल्यो भने पनि यहाँ के भइरहेको छ त क्रेडिट ग्यारेन्टी भइरहेको छ। अब यो क्रेडिट ग्यारेन्टीको फी चाहिँ कसले तिर्दिन्छ? के जो मान्छेले कर्जा लिएको उसले तिर्छ त भन्दाखेरि नो, यो पनि कसले तिर्छ भने 50% शुल्क नेपाल सरकारले तिर्दिन्छ र 50% शुल्क चाहिँ जुन ब्याङ्कबाट कर्जा लिएको हो नि त्यो ब्याङ्कले तिर्नुपर्छ। हेर्नुहोस् त, सिम्पल छ। सो तपाईँले कर्जा लिने हो भने तपाईँले तिर्नु परेन, कसले तिर्नु पर्यो? 50% नेपाल सरकारले तिर्दिन्छ र 50% चाहिँ तपाईँको त्यो पर्टिकुलर ब्याङ्क तथा वित्तीय संस्थाले तिर्छ भनेर क्लियर रूपमा लेखेको छ। अब अवधि समाप्त भएको 6 महिनाभित्र ऋणीले कर्जा चुक्ता नगरेमा ब्याङ्कले कारबाही प्रक्रिया पुरा गरी निक्षेप तथा कर्जा सुरक्षण कोषमा भुक्तानी दाबी गर्नुपर्छ। Let's say 5 वर्षको कर्जा लिएको थियो मैले हैन स्टार्टअपको लागि, तर भइदियो के भन्दाखेरि मेरो बिजनेस डुब्यो र मैले कर्जा तिर्न सकेन भने ब्याङ्क तथा वित्तीय संस्थाले के गर्न मिल्छ त तपाईँको डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डमा गएर चाहिँ 6 महिनाभित्र है, सो अवधि समाप्त भएको 6 महिनाभित्र चाहिँ क्लेम गर्न चाहिँ पाउने भयो। सो ब्याङ्कलाई पनि तनाव भएन। तर यदि 15 लाख भन्दा बढीको कर्जाको हकमा लाग्ने सुरक्षण शुल्क चाहिँ सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था आफैले बेहोर्नु पर्नेछ। सो 15 लाखसम्म हो भने त 50-50मा गइरहेको छ। 50% जति क्रेडिट ग्यारेन्टीको शुल्क लाग्छ नि 50% नेपाल सरकारले तिर्छ र 50% कसले तिर्ने रहेछ त? त्यो ब्याङ्क तथा वित्तीय संस्थाले। तर 15 लाख भन्दा माथिको कर्जा 25 लाखको भयो, 5 करोडकै भयो भने यो केसमा चाहिँ क्रेडिट ग्यारेन्टीको चार्ज चाहिँ कसले तिर्ने भयो त? त्यो पर्टिकुलर ब्याङ्क तथा वित्तीय संस्थाले तिर्नुपर्ने भयो। यो त कुरा रह्यो कर्जाको सुरक्षा। अब व्यवसाय गर्दाखेरि त इन्सुरेन्स गर्नुपर्छ होइन, र मेटेरियल होला, फिक्स्ड एसेट्स होला, त्यसको इन्सुरेन्स के गर्ने त भन्दाखेरि कर्जासँग सम्बन्धित परियोजना वा व्यवसायको बिमा ऋणीले प्रचलित कानुन बमोजिम गर्नुपर्नेछ। सो त्यो कुरा चाहिँ ऋणीले गर्नुपर्नेछ है त। बिमा शुल्कमा पनि सरकारले के गरिदिन्छ त? राहत दिन्छ। बिमा शुल्कको 50% रकम ऋणी स्वयंले बेहोर्छ र बाँकी 50% शुल्क नेपाल राष्ट्र ब्याङ्कमा रहेको अनुदान शोध भर्ना खाताबाट नेपाल बिमा प्राधिकरण मार्फत सम्बन्धित बिमा कम्पनीलाई शोध भर्ना गरिनेछ। 50% फेरि नेपाल सरकारले नै तिर्दिन्छ, बुझ्नुभयो? 50% तपाईँले तिर्नु पर्यो, तपाईँले भनेको ऋणीले तिर्नु पर्यो र 50% नेपाल सरकारले नै तिर्दिन्छ। यस बिमा पनि जस्ट इमेजिन गर्नुहोस्। अब यो बिमा के हो र क्रेडिट ग्यारेन्टी के हो भन्नु फरक कुरा हो। यो भनेको के हो भने बिमा तपाईँको बिजनेसमा भएका सामानको भइरहेको छ होइन, गुड्स एन्ड सर्भिसेस होला नि त, तिनीहरूको भइरहेको छ। अनि क्रेडिट ग्यारेन्टी भनेको के हो त भन्दाखेरि ल मानौँ तपाईँले यो सबै बेचेर पनि घाटामा जानुभयो, 5 लाख तिर्न सक्नु भएन अब भने यो 5 लाख त अझ डुबेको छ नि त, यो क्रेडिट ग्यारेन्टी भयो। यो चाहिँ credit deposit and credit guarantee फन्डले तिर्छ। सो हेर्नुहोस् त तपाईँ कति सुरक्षित छ क्या यो स्टार्टअप लोनहरूमा, टेन्सन लिनु पर्दैन। यदि 15 लाख भन्दा बढीको तपाईँको सामान छ, बिमा गर्नु पर्यो भने त्यो केसमा चाहिँ बिमा शुल्क तपाईँले नै अर्थात् ऋणले बिहोर्नु पर्नेछ भन्ने कुरा चाहिँ यहाँ आएको छ। अब ब्याज अनुदान कति प्रतिशत हो? 3% हो, मैले अघि नै भनिहालेँ। सो यसलाई धेरै टेन्सन नलिउँ, मैले डे सुरुमै भनेको छु। तर सहुलियतपूर्ण कर्जाको दुरुपयोग भएको पाइएमा बाँकी अवधिको ब्याज अनुदान उपलब्ध गराइने छैन। सो यदि कसैले मिसयुज गरिरहेको छ लोन भने त्यो केसमा चाहिँ सरकारले अनुदान त्यही बेला कट गरिदिन सक्छ। त्यति मात्र होइन, अघि लिइसकेको भए सम्पूर्ण अनुदान रकम ब्याजसहित ऋणीबाट असुल उपर गरिनेछ। कर्जाको सदुपयोग भए नभएको अनुगमन गर्ने मुख्य दायित्व सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको हुनेछ। सो बेसिकली अनुगमन काम गर्ने चाहिँ कसको, अनुगमन गर्ने काम कसको रहेछ त? ब्याङ्क तथा वित्तीय संस्थाको हुन्छ। ओके, सब्सिडी डिस्बर्समेन्ट अर्थ मन्त्रालयको अनुदान वितरणका लागि नेपाल राष्ट्र ब्याङ्कमा अनुदान शोधभर्ना खाता खोल्छ। अर्थ मन्त्रालयले यसरी चाहिँ खाता खोल्छ नेपाल राष्ट्र ब्याङ्कबाट, त्यसबाट चाहिँ अब पैसा ट्रान्सफर हुन थाल्छ है त। ओके, सो बिमाको सुरक्षणको निकायको मागहरू भइहाल्यो, शोधभर्नाका कुराहरू आइहाल्यो, अघि नै हामीले भनिसकेका छौँ। Roles and duties of concern agencies. अब यसमा कतिवटा कन्सर्न एजेन्सिज भयो त हेर्नुहोस् है। एउटा तपाईँको हेर्नुहोस् है, सबभन्दा पहिला हेरौँ, ऋणी छ यहाँ, यहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू भयो, अनि यहाँ चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्क भयो, यहाँ चाहिँ तपाईँको इन्सुरेन्स कम्पनी बिमा प्राधिकरण भयो, र यहाँ deposit and credit guarantee fund. यति एउटा लोन दिने बेला है, यो तपाईँको यस्ता लोनहरू दिने बेला, सहुलियतपूर्ण कर्जाहरू दिने बेला यति निकायहरू चाहिँ एक्टिभेट भएका छन्। डिपोजिट क्रेडिट ग्यारेन्टी फन्ड यो भयो, इन्सुरेन्स नेपाल इन्सुरेन्स अथोरिटी भयो, नेपाल राष्ट्र ब्याङ्क भयो। अब के हुन्छ, यो ब्याङ्क तथा वित्तीय संस्थामा आउँछ। अब ब्याङ्क तथा वित्तीय संस्थाको रोल के हो त भन्दाखेरि कर्जाको प्रकार, जोखिम स्तर, सुरक्षण, बिमा र परियोजनाको सम्भाव्यता तथा सदुपयोगको सुनिश्चितताका आधारमा कर्जा प्रवाह गर्ने, ऋणले पाउने ब्याज अनुदान शोधभर्ना नेपाल राष्ट्र ब्याङ्कले तोकेको ढाँचामा माग गर्ने, महिना समाप्त भएको 7 दिनभित्र तोकिएको ढाँचामा कर्जाको मासिक विवरण राष्ट्र ब्याङ्कमा पठाउने। हेर्नुहोस् है, महिना समाप्त भएको 7 दिनभित्र। नेपाल बिमा प्राधिकरणले निर्धारण गरे बमोजिमको कागजातहरू उपलब्ध गराउने, वर्षको कम्तीमा 2 पटक कर्जा सदुपयोग भए नभएको निरीक्षण गरी 15 कार्य दिनभित्र नेपाल राष्ट्र ब्याङ्कमा प्रतिवेदन पठाउने। सो कसरी हेर्ने त भन्दाखेरि यो कर्जालाई वर्षमा कम्तीमा 2 पटक भिजिट गर्नै पर्यो कि त्यसले पैसा लगेर के गरिरहेको छ भनेर, होइन? त्यो हेरेर चाहिँ 15 कार्य दिनभित्र के गर्नु पर्यो त नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ प्रतिवेदन पठाउनु पर्यो। कर्जा सदुपयोगको अनुगमन गर्न आन्तरिक लेखा परीक्षण मार्फत जोखिममा आधारित प्रतिवेदन तयार गर्ने, इन्टरनल अडिट र मोनिटरिङ गराउने। अब ब्याङ्कको स्टाफ मात्र जाने होइन, के पनि गर्नु पर्यो भने इन्टरनल अडिटिङ र मोनिटरिङ गरेर चाहिँ कर्जालाई के गर्नु पर्यो, इन्स्योर गर्नु पर्यो भन्ने नेपाल सरकारको चाहना छ। यो चाहिँ छ ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका, जो सबभन्दा पहिला छ। अब यहाँ अर्को छ राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कको काम के हो त भन्दाखेरि यो ब्याङ्क तथा वित्तीय संस्थाले त कर्जा दिएको हो नि यसलाई, अब अनुदान त कोबाट माग्ने भन्दाखेरि यसले त सिधा सरकारसँग कन्ट्याक्ट गर्छ त गर्दैन, यसले राष्ट्र ब्याङ्कसँग अनुदान माग्ने के, बुझ्यो नि होइन? सो राष्ट्र ब्याङ्कसँग माग्छ यसले फिर्ता अनुदान। सो राष्ट्र ब्याङ्कको जिम्मेवारी के हो भन्दाखेरि रु 15 ए बिमा कम्पनीमा जाउँ पहिला, ठिक छ, नभए राष्ट्र ब्याङ्कमै जाउँ न, त्यसपछि बिमामा जाउँला। ए नेपाल राष्ट्र ब्याङ्कमा है त। नियमअनुसार प्राप्त शोधभर्ना माग बमोजिम रकम उपलब्ध गराउने। सो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ रकम उपलब्ध गराइदिने, कसको खाता काटेर? नेपाल सरकारको। क्षेत्रगत कर्जा प्रवाह, ब्याज अनुदान र सुरक्षण प्रिमियमको त्रैमासिक विवरण अर्थ मन्त्रालयमा पठाउने। राष्ट्र ब्याङ्कले अब सबै विवरणहरू अर्थ मन्त्रालयमा पठाउनु पर्यो। कर्जा प्रवाहको मासिक विवरण वेबसाइटमा सार्वजनिक गर्ने। कर्जा जोखिमका आधारमा निरीक्षण सुपरिवेक्षण गरी कर्जाको दुरुपयोग नहुने पद्धति सुनिश्चित गर्ने। अनुदान शोध भर्नाका लागि प्रत्येक 3 महिनामा अर्थ मन्त्रालयसँग रकम निकासा माग गर्ने। यो सबै काम कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। अब बिमाको काम के होला भन्दाखेरि अघि नै हामीले भनेको छौँ कि बिमाले पनि के गर्नुपर्छ, बिमा प्राधिकरण छ। अब यो ब्याङ्कले कुनै एउटा बिमा कम्पनीमा बिमा गराइदिएला होइन, सो त्यो केसमा के भइरहेको छ त भन्दाखेरि 15 लाखसम्म त 50% बिमा कसले तिरिरहेको छ? नेपाल सरकारले। 50% बिमा कसले गरिरहेको छ त? बरोवरले, जसले बरो गरिरहेको छ। सो अब यहाँ के हुन्छ, यो बिमा प्राधिकरणले चाहिँ यो नेपाल सरकारको जुन 50% छ नि त्यो पैसा चाहिँ यो बिमा कम्पनीलाई तिर्दिने काम चाहिँ नेपाल बिमा प्राधिकरणले गर्छ। बुझ्नुभयो? यो मिडमा बसिरहेको छ। अनि अर्को कुरा, जति पनि डिटेलिङ हुन्छ यहाँबाट तिरिरहेको त्यो अर्थ मन्त्रालयलाई पठाउनु पर्यो कि परेन? त्यो पनि काम बिमा प्राधिकरणको हुन्छ। ओके, सो उसको काम भनेको यो 50% मात्र बिमा शुल्कले बिमा गर्ने र शोध भर्नाहरू जति पनि छ त्यो चाहिँ माग गरेको अनुसार तिर्दिने र क्षति सेटलमेन्टहरू गर्नमा पनि मद्दत पुर्याइदिने काम उसले गर्छ। निक्षेप तथा कर्जा सुरक्षण कोषको काम के हुन्छ भन्दाखेरि अघि नै हामीले जे भन्यौँ नि त्यही कुराहरू चाहिँ हुन्छ। ठिक छ, भेरी गुड। ओके, सो अब के हुन्छ त भन्दाखेरि सहुलियतपूर्ण कर्जा प्राप्त गर्ने। अब बरोवरको पनि त के ड्युटी होला नि त होइन? तपाईँ एज अ बरोवरको रूपमा तपाईँको ड्युटी के हुन्छ? स्वीकृत परियोजनाको उद्देश्य अनुरूप मात्र कर्जाको सदुपयोग गर्ने, आफ्नो व्यावसायिक स्थलमा सबैले देख्ने गरी नेपाल सरकारको सहुलियतपूर्ण कर्जाबाट सञ्चालित व्यवसाय लेखिएको सूचना पार्टी राख्नुपर्ने। अब यो चाहिँ लेखिदिनु पर्यो कि हाम्रो जुन बिजनेस छ त्यो चाहिँ नेपाल सरकारको सहुलियतपूर्ण कर्जाबाट सञ्चालित व्यवसाय हो भनेर लेखिदिनु पर्यो। अनि तोकिएको समयमा सावा र ब्याजको किस्ता ब्याङ्कमा बुझाउने। कर्जा दुरुपयोग भएको प्रमाणित भएमा प्राप्त गरेको सम्पूर्ण ब्याज अनुदान, बिमा शुल्क र सुरक्षण शुल्क अनुदान रकम फिर्ता गर्ने। यो पनि बरोवरको ड्युटीभित्र पर्छ। अब यो जुन कार्यविधि छ, यो कार्यविधिलाई कसले हेर्छ त भन्दाखेरि त्यसका निमित्त तपाईँले के बुझ्नु पर्यो, एउटा सेन्ट्रल स्टेरिङ कमिटी हुन्छ कि यो पुरा कार्यविधिमा। एक्जिक्युसनमा त यो ब्याङ्क तथा वित्तीय संस्था देख्दै हुनुहुन्छ, या नेपाल राष्ट्र ब्याङ्क देख्दै हुनुहुन्छ, या नेपाल इन्सुरेन्स अथोरिटी देख्दै हुनुहुन्छ, यहाँ तपाईँले अर्को deposit and credit guarantee fund देख्दै हुनुहुन्छ। यिनीहरू एक्जिक्युसनमा काम गरिरहेका छन्। तर एक्जिक्युसनको माथि त यो कार्यविधिमा कोही न कोही त होला नि, भोलिको दिनमा मोनिटर गर्ने, कार्यविधि अनुसार काम भयो कि भएन कसले इन्स्योर गर्ने त भन्दाखेरि एउटा स्टियरिङ कमिटी हुन्छ एकदमै हाई लेभलको होइन, सेन्ट्रल स्टियरिङ कमिटी। यसको चाहिँ संयोजकको रूपमा चाहिँ अर्थ मन्त्रालयको सचिव हुनुहुन्छ। सो मैले भनेको थिएँ नि, यदि तपाईँको 15 दिनमा कर्जा भएन या 3 दिनमा उसले लिखित जवाब दिएन यो कर्जा किन भएन भन्दाखेरि कहाँ जाने? अर्थ मन्त्रालय जानुहोस्, सचिव भेट्नुहोस्, यो गरेन भनेर।
अब यो स्टियरिङ कमिटीमा को को मान्छे हुन्छ हेर्नुहोस् है। सदस्यको रूपमा मेम्बर नेपाल बिमा प्राधिकरणको हुनु परिहाल्यो, नेपाल राष्ट्र ब्याङ्कको हुनु परिहाल्यो, डिपोजिट क्रेडिट ग्यारेन्टी फन्डको सिइओ हुनु परिहाल्यो, र साथसाथै यहाँ के पनि रहेछ, अर्थ मन्त्रालयको सहसचिव। यो किन हुनु पर्यो? अघि नै मैले भनिहालेँ नि त, एउटा कर्जा हुने बेला यो मान्छे पनि आउँछ, यो पनि आउँछ, यो पनि आउँछ, यो आइसकेपछि यो तिनटाको मान्छे त हुनु पर्यो नि त, अनि त्यही भएर यो तिनटा भइहाल्यो होइन। अनि साथसाथै के पनि भयो त, यहाँ तपाईँको सहसचिव पनि हुनुहुँदो रहेछ। यो कुरा बुझ्नु पर्यो। अर्को कुरा इम्प्लिमेन्टेसन एन्ड कोअर्डिनेसन कमिटी हुन्छ, यिनीहरूको स्टियरिङ कमिटी भयो। यिनीहरूले कार्यविधि बनाउने, कार्यविधिमा सुधार गर्ने, यो सबै काम यिनीहरूले गर्छ। अब यसलाई इम्प्लिमेन्ट गर्ने कसले गर्छ त भन्दाखेरि यसमा चाहिँ कोअर्डिनेटर डेपुटी गभर्नर नेपाल राष्ट्र बैंक होइन। अब यसमा सदस्यमा पनि executive director NRB, joint secretary हुने रहेछन् एमओएफको, सिइओ डिसिजिएफको, एक्जिक्युटिभ डिरेक्टर तपाईँको नेसनल इन्सुरेन्स अथोरिटीको, नेपाल ब्याङ्कर एसोसिएसनको प्रेसिडेन्ट सदस्य र एनआरबीको डिरेक्टर के हुने भयो त मेम्बर सेक्रेटरी। यिनीहरूले चाहिँ यो कामलाई इम्प्लिमेन्ट गराउने काम गर्नु पर्यो, बुझ्नुभयो? यदि भएन भने तपाईँको प्रब्लम हुन्छ। सो गुनासो सुन्ने हो भने यिनीहरूलाई पनि भन्दा हुन्छ है, यहीँ भन्दा नि हुन्छ, तर अब तपाईँले यहाँ पनि एक्सेस चाहिँ पाइहाल्नुहुन्छ। ओके, सो यो पार्ट सक्यो। लोन क्लासिफिकेसन कसरी हुन्छ एज पर the rule, त्यो त थाहा छँदैछ, 1%, 5%, यो त तपाईँलाई थाहा छँदैछ नि होइन, जुन हिसाबको छ त्यही। एउटा ब्याङ्क तथा वित्तीय संस्थालाई यो कर्जा दिएर एउटा चाहिँ फाइदा छ। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नुपर्छ, आफ्नो टोटल कर्जाको 5% डिप्राइभ सेक्टर ल्यान्डिङमा दिनुपर्छ। अनि त्यो चाहिँ नेपाल ब्याङ्क तथा वित्तीय संस्थालाई बडा कठिन हुन्छ। तर यो कार्यविधिले के भन्दैछ भने यदि यो कर्जाहरूमा जुन अघि हामीले गरेका क्याटेगोरी छन्, कृषिमा, वुमेन अन्टरप्रेनरसिपमा, स्टार्टअपमा होइन, वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई यस्ता कर्जा दिने हो भने त्यसलाई डिप्राइभ सेक्टर ल्यान्डिङभित्र काउन्ट गर्न मिल्छ, यही 5%को रूपमा काउन्ट गर्न मिल्छ भनेर चाहिँ लेखिदिएको छ। That's very good. अनि नेपाल सरकारबाट जुन तपाईँको दाबी गर्नुपर्ने पैसा छ नि, सब्सिडी होइन, त्यसलाई चाहिँ तपाईँले 0% जोखिम भारमा काउन्ट गर्न सक्नुहुन्छ भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कार्यविधि बमोजिम प्रवाह गरेको कर्जाको सम्पूर्ण विवरण त्रैमासिक रूपमा नेपाल राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा बुझाउनुपर्छ। यो त अलरेडी छँदै थियो। अन्य कानुन निरन्तरता छँदैछ, यो बाँकी रहेको कुरा त छँदैछ। सो यति नै थियो है त। सो अब तपाईँले अझ डिटेलमा हेर्ने हो भने कृषि तथा पशुपक्षी कर्जाभित्र के के पर्छ, अनि तपाईँको वैदेशिक रोजगारीबाट फर्केकोले के केमा गर्दा राम्रो हुन्छ, दलित समुदाय भगत सर्वजित उद्यम विकास कर्जा भनेका कस्ता हुन्, स्टार्टअप उद्यम कर्जाभित्र के के गर्दा राम्रो हुन्छ, यो सबै हेर्नुहोस् है। सो यो चाहिँ हेर्न सक्नुहुन्छ। तर मेरो रिक्वेस्ट के हो सबैजनालाई भन्दाखेरि अहिले नेपाल सरकारले एउटा राम्रो प्लान ल्याएको छ अनि एकाउन्टेबल बनाएको छ कि पहिला त दिन्न भन्न पाउँथ्यो भने अब त्यस्तो छैन नि त। तपाईँले एप्लिकेसन दिएको 15 दिनभित्र डिस्पर्स गर्नुपर्छ, कोलेट्रल नभए नि हुन्छ, बिजनेस प्रपोजललाई नै कोलेट्रल राख्नु भनेको छ भने त ढुक्क हुनु पर्यो नि त होइन। सो यो काम चाहिँ गर्नुहोस् है, कम्तीमा तपाईँले नलियो भने पनि अरूहरूलाई यसको जानकारी चाहिँ गराउनु होला। Thank you so much. अलिकति घाँटी बसेर चाहिँ समस्या भएको छ है त। Thank you.